नमस्कार दर्शक, सबैको ध्यान छ यतिखेर नेपालतिर। नेपालको प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण हुँदैछ भदौ 30 गतेबाट। नेपालमा समृद्धि र भनियो भने विकास सबैको साझा एजेन्डा हो, तर पनि हाम्रो देशमा जति विकास हुनुपर्थ्यो त्यति हुन सकेको छैन। त्यसैले आज हामी संविधान संशोधन कार्यान्वयन होइन, आज हामी देशको आर्थिक गतिविधिको बारेमा, देशको समृद्धिको बारेमा अथवा प्रधानमन्त्री प्रचण्डले संसदमा विकासको कुरा गर्नुभएको छ, ठुला ठुला परियोजनाको कुरा गर्नुभएको छ, त्यसको लागि बजेट चाहिन्छ। बजेट छ कि छैन त अहिले अर्थ मन्त्रालयसँग? हाम्रो बीचमा यतिखेर कुशल र सफल अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदी हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँलाई बधाई पनि दिन चाहन्छु। तपाईँ उत्कृष्ट सचिव हुनुभयो होइन?
हजुर, पुरस्कार पनि पाएँ
पुरस्कार पनि पाउनुभयो, 2 लाख रुपियाँ पाउनुभयो।
र त्यो मैले सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 2 लाख पाएँ र त्यो पुरस्कार तत्कालै मैले प्रधानमन्त्री राहत कोषमा योगदान गरेँ। बाढी पहिरो भूकम्प पीडित जनताहरूको राहतको लागि खर्च गर्ने गरी तत्कालै मैले घोषणा गरेँ। नेपाल सरकारप्रति अत्यन्त आभारी छु। सरकारले मलाई सर्वोत्कृष्ट निजामती कर्मचारीको रूपमा छनौट गर्यो। यसमा म यसभन्दा अगाडि जुन कार्यालयमा बसेको थिएँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बिताएको समयकै त्यो मूल्याङ्कन हो र त्यो संस्थाले र त्यो संस्थाका प्रमुखले गरेको मूल्याङ्कनको आधारमा नेपाल सरकारले मलाई सर्वोत्कृष्ट निजामती कर्मचारी छनौट गर्यो।
तपाईँ सर्वश्रेष्ठ उत्कृष्ट कर्मचारी हुनुहुन्छ, प्रशासक हुनुहुन्छ। आज सबैको आँखा तपाईँतिर छ। तपाईँ कसरी सर्वश्रेष्ठ उत्कृष्ट हुनुभयो?
म यसमा म नै सर्वोत्कृष्ट हुँ भन्ने दाबी गर्दैन। देशमा 80,000 निजामती कर्मचारी हुनुहुन्छ, तीमध्ये अत्यन्त धेरै कर्मचारीहरू काबिल हुनुहुन्छ, सर्वोत्कृष्ट हुनुहुन्छ।
त्यसमा तपाईँ त हुनुभयो नि एकजना, शान्तराज सुवेदी एकजना छानिनुभयो।
तर छनौट समितिले छनौट गर्दै जाँदा कतिपय छनौटमा नआएको हुन सक्नुहुन्छ। छनौट गर्ने क्रममा धेरै आधारहरूको आधारमा छनौट गर्दा मलाई छानिएको हुनसक्छ। त्यसकारण म नै सर्वोत्कृष्ट हुँ भन्ने, एक्लै हुँ भन्ने दाबी गर्ने आधार पनि छैन, मैले गर्दैन। तर छनौट भएका मध्ये र मूल्याङ्कनकर्ताले मूल्याङ्कन गरेको आधारमा मलाई छनौट गरेको हुनाले आधिकारिक रूपमा म सर्वोत्कृष्ट ठानिएँ, यसमा दुविधा छैन।
तपाईँ क्षमतावान र साँच्चीकै भन्यो भने सफल र कुशल प्रशासक हुनुहुन्छ आजको दिनमा। तपाईँसँग भिजन पनि छ सुवेदीजी। अब भनिदिनुहोस्, तपाईँले पुरस्कार पाइसकेपछि कमै मान्छेले दिन्छन् अरूलाई, तपाईँले त्यो पुरस्कार 2 लाख रुपियाँ अरूलाई अथवा भन्यो भने प्रधानमन्त्रीले जुन किसिमको एउटा सङ्कल्प बनाउनु भएको छ नि त, अहिलेको अवस्थामा देशमा विकास गर्नु छ, समृद्धि गर्नु छ, त्यो पुरस्कार किन दिनुभयो प्रधानमन्त्री कोषमा?
खास गरी नेपाल सरकारले मेरो कामको योगदानको मूल्याङ्कन गरेर मलाई सर्वोत्कृष्ट निजामती कर्मचारीको रूपमा छनौट गरेको हो। मलाई छनौट नगरेको भए पनि त्यो पुरस्कार मैले पाउने थिएन। सबैभन्दा ठुलो सम्मान हो, पहिचान हो, रिकग्नाइज हो। पैसा त्यति ठुलो कुरो होइन। हामी निजामती कर्मचारीहरूलाई खान पुग्ने, आफूले व्यवस्थापन गर्न सक्ने, मेहनत गरेर चल्न सक्ने अवस्था भएसम्म त्यति धेरै पैसाको बारेमा आँखा लगाउनु पनि हुँदैन र कतिपय अवस्थामा आफूले सकेको ठाउँमा सहयोग पनि गर्नुपर्छ। र अहिलेको अवस्थामा देशमा बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट धेरै ठुलो क्षति भएको छ। त्यसमा आफूले केही योगदान गर्न पाउँदा आत्मसन्तुष्टि पनि हुन्छ र मलाई लाग्यो बाढी पहिरो भूकम्पबाट पीडित जनताहरूको सहयोगका लागि केही आफ्नो योगदान गरौँ भन्ने लागेको हुनाले मैले गरेको हो।
जनताहरूलाई सहयोग गरौँ भन्ने तपाईँको भावना विकसित भयो। तपाईँलाई थाहा छ हाम्रो देशमा पैसाको लागि मरिहत्ते गर्छन् धेरै प्रशासकहरूले। आजको दिनमा तपाईँसँग आर्थिक बहसमा छु सचिवज्यू, जे पनि गर्छन्। सबैभन्दा ठुलो पैसा कि सम्मान कि इज्जत कि प्रतिष्ठा कि ख्याति?
सबैभन्दा ठुलो पेसागत इमान्दारिता, पेसागत व्यावसायिकता, आफ्नो पेसाप्रतिको समर्पण र पेसाप्रतिको सबैभन्दा ठुलो व्यावसायिकता हो। आफू व्यावसायिक भएर पेसाप्रति इमान्दार भएर अगाडि बढ्यो भने सफल भइन्छ। सफल हुनको लागि मेहनत गर्नुपर्छ, इमान्दार हुनुपर्छ, पैसाको पछि लाग्ने होइन भन्ने मान्यता मैले राख्छु। त्यसकारण पैसालाई मैले त्यति ठुलो महत्त्व दिन्न
हाम्रो देशमा सबै प्रशासकहरूको कर्मचारीहरूको इमान्दारिता छ, बेइमानहरू पनि छन् नि, छैन?
भन्न सकिन्न।
प्रशासनिक क्षेत्रमा भ्रष्टहरू पनि छन् नि।
अब यो व्यक्तिगत विषयमा नजाउँ। निजामती सेवालाई बाहिरबाट हेर्ने दृष्टिकोण सकारात्मक छैन। यो विषयमा म पूर्ण जानकार छु। कतिपय अवस्थामा थोरै निजामती कर्मचारीको कारणले, सेवा प्रवाह गर्ने अफिसमा हुने गलत तरिकाको कारणले, अनियमितताको कारणले, जनतालाई गर्ने व्यवहारको कारणले निजामती सेवाप्रतिको नकारात्मक भावना बढेर गएको छ र कतिपय अवस्थामा त्यसैले गर्दा निजामती सेवालाई नै विकृत बनाएको भन्ने हो कि भन्ने भावना सोचाइ पनि छ। तर त्यो कतिपय ठाउँमा हो, तर सबै ठाउँमा त्यस्तो छैन।
यो देशलाई समृद्धि र सम्पन्न बनाउनको लागि निजामती कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ। तर हाम्रो देशमा निजामती सेवा अथवा भन्ने हो भने कर्मचारी तन्त्र राजनीतिक पार्टीको इन्ट्रेस्टमा काम गर्ने भाँडो भयो भनेर भन्नेहरू पनि छन् नि अर्थ सचिव, किन?
कतिपय अवस्थामा निजामती कर्मचारी र राजनैतिक नेतृत्व बीचको गलत भनौँ न अपवित्र मेलमिलाप गठबन्धनले राजनैतिक व्यक्तिलाई प्रयोग गरेर आफ्नो दुनो सोझाउन सक्ने कतिपय कर्मचारीहरूको कारणले र राजनैतिक नेतृत्व पनि कर्मचारीलाई हातमा लिएर आफ्नो काम गराउन चाहने मनसुबाले गलत विकृतिहरू आएको अवस्था हो। तर निजामती सेवाभित्र सबै निजामती त्यस्ता छैनन्, सबै निजामती प्रशासक त्यस्ता छैनन्, सबै राजनीतिज्ञ पनि त्यस्ता छैनन्। देशको लागि केही गर्नुपर्छ, देशलाई समृद्धिको बाटोमा अगाडि लानुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने भावनामा काम गर्ने धेरै निजामती कर्मचारी छन्। राजनैतिक नेतृत्व पनि धेरै त्यस्तो विकास भइरहेको छ, नयाँ नेतृत्वहरू आइरहेका छन् र यसले गर्दा पछिल्लो चरणमा क्रमशः निजामती सेवाभित्र सुधार हुँदै गएको छ, सेवा प्रवाहमा सुधार हुँदै गएको छ, अनुशासन हीनताको क्रम घटिरहेको छ र यसले गर्दा सकारात्मक दिशातर्फ अगाडि बढेको अवस्था पक्कै छ। तर पनि जनताले खोजेको अपेक्षा गरेको अवस्थामा अझै पुगिसकेको छैन।
जनताको प्रश्न पनि छ कर्मचारीहरूतिर, किनभने कर्मचारीहरूले अहिलेको अवस्थामा पोलिटिकल पार्टीको इन्ट्रेस्टमा मात्रै काम गर्छन् भन्ने भनाइ पनि छ बेला बेलामा।
यसमा दुवै दोषी छन्।
सुस्त छ कर्मचारी तन्त्र।
कर्मचारीले आफूले व्यक्तिगत फाइदा लिनु पर्यो, व्यक्तिगत लाभ लिनु पर्यो, व्यक्तिगत रूपमा उपयोग नेताहरूलाई उपयोग गर्नु पर्यो भने त्यो अवस्था आउन सक्छ। नेतृत्वले पनि कर्मचारीको उपयोग गरेर आफूले फाइदा लिन चाहेमा त्यस्तो हुन्छ। केही थोरै हिस्सा त्यस्तो हुँदैमा सम्पूर्ण निजामती सेवालाई त्यसरी दोष दिन मिल्दैन। सम्पूर्ण निजामती सेवा त्यस्तो किसिमको छैन। निजामती सेवाको अधिकांश हिस्सा जनताको पक्षमा काम गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढेको छ।
त्यसलाई निजामती सेवामा राम्रा र असल मान्छे पनि छन्, होइन? देश र जनताप्रति वफादारहरू पनि छन्, होइन? समृद्धि र विकासको एजेन्डा बोक्नेहरू पनि छन्। तर आजको दिनमा हाम्रो प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि सचिव, अहिलेको अवस्थामा तपाईँहरूले राम्रो काम गरिदिनु भयो भने पोलिटिकल पार्टीले गल्ती गर्न सक्दैन अथवा मन्त्री प्रधानमन्त्रीले गल्ती गर्न चाह्यो भने पनि तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने त मापदण्ड छ नि, मान्यता छ नि। त्यतिर हाम्रो प्रशासन साँच्चैको चनाखो छ?
निजामती प्रशासक जहिले पनि ऐन कानुनको दायरामा बसेर काम गर्नुपर्छ। मिल्नेलाई स्पष्ट रूपमा मिल्छ भन्ने र सहज रूपमा त्यो काम गर्नुपर्छ। नमिल्नेलाई स्पष्ट रूपमा कानुनी दृष्टिकोणले मिल्दैन, अन्य कुनै व्यवहारिक दृष्टिकोणले मिल्दैन अथवा यो नर्म्सको दृष्टिकोणले मिल्दैन। यसलाई चाहिँ काम गर्दाखेरि विभिन्न किसिमका बाधा अडचन आउँछन्, यसको नकारात्मक नतिजा आउँछ, त्यस कारणले यो गर्न हुँदैन भन्ने कुरा स्पष्ट रूपमा राखिदिनुपर्छ। तर नीतिगत निर्णय गर्ने तहमा बसेको राजनैतिक नेतृत्वले प्रशासनिक नेतृत्वले दिएको सुझाव र सल्लाहलाई नमानिकन निर्णय गरिहालेमा राजनैतिक नेतृत्वको निर्णय कार्यान्वयन गर्ने जिम्मा प्रशासकमा आउने हुनाले कार्यान्वयन गर्न बाध्य पनि हुनुपर्ने अवस्था आउँछ। तर निर्णय गर्नुभन्दा अगाडि निर्भीक भएर त्यसको वास्तविकता दर्शाइदिने र यो गर्नु उचित छैन भनेर कानुनी रूपमा, व्यवहारिक रूपमा, आर्थिक रूपमा, जुनसुकै रूपमा पनि यसलाई सकिन्न भन्ने स्पष्ट सुझाव सल्लाह दिनुपर्छ।
किनभने तपाईँले राम्रोसँग बुझ्नु भएको छ, तपाईँले धेरै मन्त्रीसँग प्रधानमन्त्रीसँग काम गरिसक्नु भएको छ। आजको दिनमा निजामती सेवा दिवस हामीले मनाइरहँदाखेरि र तपाईँ उत्कृष्ट एउटा प्रशासकको रूपमा पुरस्कृत भइरहँदाखेरि जनताले धेरै अपेक्षा गरेका छन् प्रशासनिक क्षेत्रबाट। जनताको काम छिटो हुँदैन, जनताले चाहेको काम घन्टौँ कुर्नुपर्छ। किन यस्तो हुन्छ?
ऋषिजी अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। सर्भिस डेलिभरी र पोलिसी लेभलको काम फरक छ। मन्त्रालय विभागले गर्ने काम जनसम्पर्क हुने काम होइनन्। जनस्तरमा गर्ने काम जनताले तत्कालै सेवा पाउने किसिमले गर्नुपर्छ, तत्कालै सेवा दिनुपर्छ, समयमा सेवा दिनुपर्छ, गुणस्तरीय सेवा दिनुपर्छ। सेवा दिन नसकेमा त्यसको जनतालाई क्षतिपूर्ति पनि दिनुपर्छ। त्यो अवस्था सैद्धान्तिक रूपमा हाम्रो निजामती प्रशासनले स्वीकारिसकेको छ र कतिपय अवस्थामा व्यवहारमा पनि आएको छ। तत्काल गुनासा सुन्ने, ती गुनासाहरूलाई सम्बोधन गरिदिने लगायतका विषयहरू अहिले प्रयोगमा पनि आइसकेका छन्। तर अझै पनि जनताले चाहे जस्तो भएको छैन। नगरपालिकामा जानुस् समस्या भोगिन्छ, मालपोतमा जानुस् समस्या देखिन्छन्, राजस्वसँग सम्बन्धित कार्यालयमा जानुस् समस्या देखिन्छन्। यो दुई किसिमको छ। एउटा जनताको अपेक्षा पनि बढी छ, तत्कालै काम हुनुपर्छ, काम चाहिँ फेयर रूपमा हुनुपर्छ भन्ने छ। अर्को निजामती कर्मचारीको पनि आफ्नो समस्या छ। पहिलेदेखि परम्परागत सोच अझै पनि हाबी छ। प्रशासक हुँ, हाकिम हुँ भन्ने खालको भावना अझै पनि छ। त्यसले गर्दा पनि त्यो बिचमा खाडल भएको छ र त्यो खाडललाई पुर्नलाई निजामती प्रशासकै लाग्नुपर्छ भन्ने मेरो मान्यता छ।
उसो भए सेवामुखी होइन, सुविधाभोगी भयो नेपालको प्रशासनिक क्षेत्र।
सेवामुखी हुनुपर्छ, क्रमशः हुँदैछ, तर पनि जनताको हेर्ने दृष्टिकोणमा निजामती प्रशासक सुविधामुखी हुन् भन्ने अझै पनि जनताको दृष्टिकोणमा छ। त्यसलाई चिर्नुपर्छ र सेवामुखी हुनुपर्छ। सेवामुखी देखाउनलाई सेवा गर्नुपर्छ।
किनभने जनताको सेवा गर्ने काम त तपाईँहरूको पनि हो नि, दायित्व र जिम्मेवारी त, किनभने जनतासँग आधारित त तपाईँहरू हुनुहुन्छ। आजको दिनमा गाउँदेखि केन्द्रसम्म, सिंहदरबारसम्मको कुरा गर्ने हो भने एउटा गाउँमा बस्ने गाउँ विकास समितिको सचिवदेखि देशको मुख्य सचिवसम्मको कुरा गर्ने हो भने तपाईँहरूको जनतासँग पहुँच प्रभाव छ, तर त्यसलाई तपाईँहरूले राम्रोसँग व्यवस्थापन गरिदिन सक्नु भएन नि त सचिवज्यू।
व्यक्तिगत रूपमा सचिवको हैसियतमा भन्नुहुन्छ भने जनतासँग प्रत्यक्ष सरोकार हुने कमै हुन्छ, तर आफ्नो जिम्मेवारी, आफ्नो भूमिका, मन्त्रालयगत समन्वय र जनताको काम मन्त्रालयबाट सम्पादन गर्नुपर्ने काममा पहिलो प्राथमिकता दिएर काम गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु। म जनस्तरको कार्यालयमा पनि बसेको, प्रमुख जिल्ला अधिकारी भएर पनि आएको हुँ र त्यो बेलामा प्रमुख जिल्ला अधिकारी रूपमा काम गर्दा मैले आफै पनि फिल्डमा कार्यालयमा आउने वृद्ध वृद्धा लगायतका असहाय मान्छेहरू, काम गर्न असहज भएका मान्छेहरू, चौरमा बसेका मान्छेहरू लगायतलाई आफै व्यक्तिगत रूपमा गएर समस्या सोधेर समाधान गरिदिने पनि गर्थेँ। लामो समयसम्म फिल्डमा म बसेको पनि छैन, म धेरै पोलिसी लेभलकै ठाउँमा बसेँ, तर जनताका समस्या प्रत्यक्ष रूपमा सुनिदिनुपर्छ, जनताको समस्या समाधान गरिदिनुपर्छ भन्ने मान्यता मैले राख्छु र निजामती प्रशासनलाई यसै अनुरूप विकास गर्नुपर्छ र सेवा प्रवाहमा जहिले पनि जनतालाई सेवाग्राहीलाई सर्वोपरि ठानेर अगाडि बढ्नुपर्छ।
तपाईँ अर्थ मन्त्रालयमा आउनु भएको छ, बजेट कार्यान्वयन अत्यन्त चुनौतीपूर्ण कार्य छ। यसपटक एमालेको सरकारले ल्याएको बजेट तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ कि पूरक बजेट ल्याउनुहुन्छ?
पूरक बजेट राजनैतिक एजेन्डा हो। पूरक बजेट ल्याउने नल्याउने भन्ने विषयमा हामी प्रशासकले निर्णय गर्दैनौँ र यो राजनैतिक लेभलमा छलफल भएर पार्लियामेन्टमा जाने विषय भएको हुनाले यस विषयमा मैले केही भन्न सक्दैन।
तर छलफल त भइरहेछ नि त।
तर
अर्थमन्त्री कृष्णबहादुर महराले भनिसक्नु भएको छ पूरक बजेट ल्याउनुपर्छ र ल्याउने तयारी गरिरहेको छु भनेर उहाँले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर भनिसक्नु भएको छ। अर्थ सचिव,
आजै बिहान अर्थ समितिको बैठकमा स्पष्ट रूपमा अर्थमन्त्री महराले पूरक बजेटको विषयमा अर्थ मन्त्रालयमा कुनै पनि किसिमको छलफल र तयारी भएको छैन भन्नुभएको छ,
छलफल भएकै छैन भन्नु उहाँले, तर अर्थ मन्त्रालय पत्रकार सम्मेलन गरेर 2 दिन अघि उहाँले नै भन्नुभयो पूरक बजेट ल्याउने तयारी भएको छ भनेर।
छैन भन्नुभएको छ आजको स्पष्ट रूपमा। र उहाँले यो पनि भन्नुभएको छ भने पूरक बजेट राजनैतिक विषय हो, उच्च स्तरीय राजनैतिक तहमा केही छलफल भएका छन्, तर अर्थ मन्त्रालयमा यसको तयारी लगायतका विषयमा केही छलफल भएको छैन भन्नुभएको छ आजैको
उसो पूरक बजेट ल्याउने पक्षमा तपाईँहरू हुनुहुन्न, अर्थ मन्त्रालय छैन आजको दिनमा।
अर्थ समितिको बैठकमा।
अर्थ सचिव,
र पूरक बजेट मैले ल्याउने होइन, म बजेट ल्याउनलाई सहयोग पुर्याउने र ल्याएको बजेटलाई कार्यान्वयन गर्ने हुनाले अहिले जुन रूपमा बजेट आएको छ, बजेट कार्यान्वयनमा अर्थ मन्त्रालय जुटेको छ र सबैभन्दा ठुलो चुनौती बजेट कार्यान्वयनमा पुँजीगत खर्चलाई कसरी व्यवस्थित गर्ने, पुँजीगत खर्च कसरी बढाउने भन्ने विषय नै हो।
उसमा कार्यान्वयन गर्ने सूत्र के छ त आजको दिनमा तपाईँहरूको पुँजीगत खर्च
पुँजीगत खर्चलाई कसरी बढाउने भन्ने विषय समस्याको विषय हो।
यो बढाउन सक्नुहुन्छ?
अब अहिले पुँजीगत खर्च बढाउनलाई अर्थ मन्त्रालय स्वयं एक्लै लागेर खर्च बढाउन सकिन्न। अर्थ मन्त्रालयले सहजकर्ता, समन्वयकर्ताको भूमिका खेल्छ। सम्पूर्ण विकास आयोजनाहरू अन्य मन्त्रालयमा छन्। सडकको बजेट भौतिक पूर्वाधारले सञ्चालन गर्छ, सिँचाइको बजेट सिँचाइ मन्त्रालयले सञ्चालन गर्छ, ऊर्जा प्रसारण लाइनको बजेट ऊर्जा मन्त्रालयले सञ्चालन गर्छ, कृषि क्षेत्रको बजेट कृषि मन्त्रालयले सञ्चालन गर्छ। यस्ता धेरै निकाय छन् जसले बजेट सञ्चालन गर्छ। ती बजेट सञ्चालन गर्ने निकायलाई बजेट खर्च गर्दा कहाँ समस्या छ, के समस्या पर्यो, कानुनी बाधा अडचन के छन्, व्यावहारिक बाधा अडचन के छन्, अख्तियारीको अवस्था के छ, कार्यक्रम स्वीकृतिको अवस्था के छ लगायतका विषयका समस्याहरू समाधान गरिदिने, ती समस्याहरूको विषयमा सहजीकरणको भूमिका खेलिदिने र बजेट खर्च गर्नलाई आइपरेका अप्ठ्याराहरूका विषयमा अर्थ मन्त्रालयले समन्वय गरिदिने।
त्यसो विकास खर्च हाम्रो देशमा सबैभन्दा ठुलो चुनौती हो सचिव, तपाईँलाई थाहा छ, तपाईँ अनुभवी प्रशासक हो। विकास खर्च किन कार्यान्वयन हुँदैन, तपाईँहरू कहाँ चुक्नुभयो?
यसमा मुख्यतया तीनवटा कारण छन्। पहिलो, विकासमा सबैको नजर छ। सबैले आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो गाउँमा परियोजना लानुपर्छ, योजना लानुपर्छ, विकास गर्नुपर्छ भन्ने छ।
जसले गर्दा ठुलादेखि सानासम्मका आयोजना छनौट गर्दै हामीले छनौटमै कमजोरी छ। आयोजनाको सम्भाव्यता अध्ययन गरिन्न, आयोजना सञ्चालन हुन सक्छ कि सक्दैन भनेर हेरिन्न, आयोजनामा कति लागत लाग्छ भन्ने कुरो अध्ययन गरिन्न। पहिले बजेटमा त्यो आयोजना राखिसकेपछि बल्ल हामी अध्ययनमा जान्छौँ। त्यसपछि आयोजना व्यवस्थापनमा समस्या छ। आयोजना व्यवस्थापन भनेको आयोजनालाई सञ्चालन कसरी गर्ने, स्रोत चाहिँ कसरी वैदेशिक स्रोतबाट जाने कि आन्तरिक स्रोतबाट जाने कि, त्यसको सञ्चालन गर्न कुन निकायले गर्ने भन्छ। त्यसपछि स्थानीय स्तरका समस्या छन्, मुआब्जाका समस्या छन्, वन जङ्गल ले देखाएका समस्या छन्। यी सबै समस्याहरूले गर्दा विकास बजेट खर्च गर्नलाई विभिन्न अवरोधहरू छन्। ती अवरोध हटाउनलाई
किनभने हामी कहाँ त प्रत्येक वर्ष रकम फ्रिज भएको उदाहरण छ नि त सचिवज्यू।
100% विकास बजेट कहिले पनि खर्च भएको छैन। विगत 10 वर्षको इतिहास हेर्नुहुन्छ भने बढीमा 90% सम्म विकास बजेट खर्च भएको छ। तर गत साल
गत साल त हुन सकेन,
56% मात्रै खर्च भएको छ। भूकम्प एउटा न्यु पनि भयो, बजेट खर्च गर्न विभिन्न समस्या आए, त्यसले गर्दा खर्च हुन सकेन। त यो वर्ष पुनर्निर्माणको वर्ष छ, पुनर्निर्माणमा बजेट राखेका छौँ, पुनर्निर्माण गर्नुपर्नेछ, जनताका घर बनाइदिनु पर्नेछ, सरकारी निकायहरूको भूकम्पबाट भएको क्षतिलाई बनाउनु पर्नेछ, नियमित किसिमका विकास आयोजनाहरू सञ्चालन गर्नुपर्नेछ, पूर्वाधारको विकास गर्नुपर्नेछ, प्रसारण लाइन बनाउनु पर्नेछ। सबै क्षेत्रमा यो वर्ष खर्च बढ्छ भन्ने हाम्रो अनुमान बजेट समयमा आएको छ। संविधानले स्पष्ट गरिदिएको छ, जेठ 15 गते बजेट आएको छ, साउन 1 गते सम्पूर्ण अख्तियारी गएको छ।
तर 10 खर्बको बजेट आएको छ। त्यो बजेट कार्यान्वयन हुन्छ आजको दिनमा?
कार्यक्रम स्वीकृत गर्नु पर्दैन हो।
त्यो बजेट
10 खर्बको बजेटमा तपाईँको पुँजीगत बजेट कम छ, करिब 29-30% पुँजीगत बजेट छ। यो अनुपातमा सधैँको यस्तै हो, बजेटको आकार अनुसार 25देखि 30% नै पुँजीगत खर्च हो। तर यही पुँजीगत खर्चलाई नै व्यवस्थित गराउनलाई हामीलाई चुनौती छ। यसमा सम्पूर्ण लाइन मिनिस्ट्रीहरूले खर्च गर्नलाई सहज रूपमा अगाडि बढ्ने, समयमा निकासा दिने, समयमा अनुगमन गर्ने, आयोजनाको सञ्चालनमा व्यवस्थित तरिकाले अगाडि बढ्न सकियो। परियोजना सञ्चालन गर्ने कार्यालय
त्यसमा बजेटको साइज चाहिँ ठुलो भयो होइन यसपटक,
हजुर,
त्यसमा तपाईँको कुनै कम्प्लेन छैन।
बजेट आइसकेपछि बजेटमा कम्प्लेन गर्ने कुरो हुँदैन, अब बजेट कार्यान्वयनमा अगाडि बढ्नुपर्ने हुन्छ।
कार्यान्वयन गर्नको लागि अर्थ मन्त्रालय अहिले के गरिरहेछ त उसो भए?
बजेट कार्यान्वयन गर्न अर्थ मन्त्रालयले समयमै बजेट दुई किसिमले कार्यान्वयन हुन्छ। एक किसिमले अर्थ मन्त्रालयले सहजीकरण गरेर अख्तियारी निकासा दिएर गर्छ, अख्तियारीको समस्या छैन। अर्थ मन्त्रालयले अनुगमनको पाटोलाई अत्यन्त महत्त्वका साथ अगाडि बढाएको छ।
तर अनुगमन फितलो छ,
राष्ट्रिय गौरवका आयोजनाहरू 40 करोडभन्दा बढीका आयोजनाहरू स्वयं प्रधानमन्त्रीकै अध्यक्षतामा महत्त्वपूर्ण समिति बनाएर अनुगमन गर्ने, त्यसको कार्यान्वयनमा देखिएका समस्याहरूलाई तत्काल सम्बोधन गर्ने लगायतका विषयहरू अर्थ मन्त्रालयले अगाडि बढाएको छ। प्रत्येक महिना विकाससँग सम्बन्धित मन्त्रालयका सचिवहरूलाई अर्थमन्त्रीको उपस्थितिमा छलफल गर्ने, समस्या समाधान गरिदिने प्रक्रिया हामीले थालिसकेका छौँ। अब आगामी महिनादेखि यसलाई नियमित रूपमा प्रत्येक महिना हुन्छ र उहाँहरूको बजेट कार्यान्वयनमा देखिएका समस्या के के हुन्? अहिले बजेटको अपुग छैन, बजेटको समस्या छैन, भर्खर बजेट निकासा भएर गएको छ, खर्च गर्नलाई अगाडि बढ्नु भएको छ, त्यसलाई बाधा के हो?
उसो पैसा छ तपाईँहरूसँग जति पनि।
मुआब्जाको समस्या के हो? मुआब्जाको बारेमा सम्बोधन गरिदिने। कार्यक्रम स्वीकृतको समस्या हो, कार्यक्रम स्वीकृतमा राष्ट्रिय योजना मार्फत सहजीकरण गरिदिने लगायतका समस्या सम्बोधन गर्न अर्थ मन्त्रालयले समन्वयकारी भूमिका खेलेको हुनाले
प्रधानमन्त्रीले जसरी योजना अगाडि ल्याउनु भएको छ नि राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि, त्यसलाई कार्यान्वयन गर्नको लागि त पैसा चाहिन्छ, त्यो पैसा छ अर्थ मन्त्रालयसँग।
स्रोत र साधनको कमी छैन। गत वर्षको बजेटबाटै 192 अर्ब राजस्व अहिलेसम्म हेर्दा बचत छ। भदौ 17 गतेसम्म हाम्रो कोषमा 192 अर्ब राजस्व रकम अहिले छ। गत सालको राजस्व सङ्कलनको स्थितिलाई हेर्दा अब यो नियमित रूपमा यदि कन्टिन्यू हुन्छ कि हुँदैन, 50% राजस्वको वृद्धि छ। यसले के देखाउँछ? साधन स्रोतको कमी देखाउन, साधन स्रोतको कमी देखाउन, साधन स्रोतको कमी छैन, देखाउन्न, खर्च गर्ने क्षमता हो।
राजस्व उठेको छ, तर पनि त अहिलेको अवस्थामा ठुला ठुला परियोजना निर्माण गर्नको लागि त पैसा त चाहियो नि।
10 खर्ब 48 अर्बको बजेटको सिलिङलाई अर्थ मन्त्रालयले जुनसुकै हालतमा पनि स्रोतको व्यवस्थापन गर्छ। त्यसकारण स्रोत समस्या होइन, स्रोतको व्यवस्थापन समस्या होइन।
उसमा साधन र स्रोतको अभाव छैन हाम्रो देशमा।
साधन र हाम्रो देशमा चाहे जति भने जति साधन स्रोत नहुन सक्छ।
बजेट माग अनुसार तपाईँले बजेट
प्रधानमन्त्रीले जे भन्नुभएको छ त्यो गर्न सक्ने सामर्थ्य त तपाईँहरूसँग छ।
प्रधानमन्त्रीले जुन रूपमा भन्नुभयो त्यो सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरेर बजेटमा व्यवस्थापन गर्न सकिने कार्यक्रमहरू नै राखेको हो। सम्बन्धित मन्त्रालयसँग छलफल गरेर अहिलेको बजेटले पुग्ने बजेटबाट व्यवस्थापन गर्ने सम्बन्धित मन्त्रालयले, नपुग्नेलाई खर्च नहुने ठाउँबाट अर्थ मन्त्रालयको दुईटै ठाउँबाट अर्थ मन्त्रालयले व्यवस्थापन गर्नुहुन्छ।
प्रधानमन्त्री हुलाकी मार्गदेखि नौमुरेदेखि धेरै कुरा गर्नु भएको छ। अहिलेको अवस्थामा तपाईँहरू बनाउन सक्नुहुन्छ, पैसा छुट्याउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ
पैसाको मैले तपाईँलाई पटक पटक भने साधन स्रोतको समस्या हुँदैन।
विस्तारको लागि?
हाम्रो समस्या भनेको दिएको पैसा खर्च गर्ने नै हो। राजस्व सङ्कलनबाट, आन्तरिक ऋणको व्यवस्थापनबाट, वैदेशिक सहायता, वैदेशिक ऋणको व्यवस्थापनबाट र सरकारले लगानी गरेको साँबा फिर्ताबाट हामीले अनुमान गरेको राजस्व सङ्कलन हुन्छ, अनुमान गरेको आम्दानीको स्रोतहरूबाट आउँछ, आन्तरिक ऋण प्रशस्त उठाउन सकिन्छ, हामीसँग ट्रेजरीमा पैसा बचत छ।
तर ठुल्ठुला परियोजनामा तपाईँहरू पैसा छर्नुहुन्छ, एकमुष्ट एउटा परियोजना बनाउनको लागि अर्थ मन्त्रालय किन पहल गर्दैन, सरकारले किन पहल गर्दैन?
अर्थ मन्त्रालयले अहिले पहल पनि गरेको छ। दुःखको कुरा हामीसँग ठुला परियोजनाको बास्केट छैन। कुन बेला कुन परियोजनालाई अगाडि बढाउने, दाताले कुनै परियोजनामा लगानी गर्छु भन्दा यो बनाइदिनुहोस् भनेर दिन सक्ने, आफ्नै आन्तरिक साधन स्रोतबाट परियोजना बनाउनलाई परियोजना ब्याङ्क भन्छ, जसलाई प्रोजेक्ट ब्याङ्क हामीसँग छैन। हामीले प्रत्येक लाइन मिनिस्ट्रीहरूसँग, राष्ट्रिय योजना आयोगसँग प्रोजेक्ट ब्याङ्क बनाउनुपर्छ र त्यो प्रोजेक्ट ब्याङ्कको आधारमा हामी अगाडि बढ्नुपर्छ पटक पटक भनेका छौँ र त्यसलाई अहिले पनि प्राथमिकतामा राखेका छौँ। हामी अगाडि बढ्छौँ। यसमा खास गरी दुई किसिमका, एउटा ठुला मेगा प्रोजेक्टहरू जसले राष्ट्रिय स्तरमा प्रभाव पार्छन्, जसलाई बनाएमा आर्थिक समृद्धि ल्याउनलाई सहयोग गर्छ, त्यस्तामा जानुपर्छ। अर्को साना तल्लो स्तरका जनतालाई प्रत्यक्ष रूपमा राहत दिन सक्ने, छिटो सम्पन्न हुने खालका परियोजनाहरू बनाउनुपर्छ, जसलाई हामीले प्राथमिकता दिएका छौँ। यो रूपमा जानुपर्छ। साधन स्रोतको कमी होइन, साधन स्रोतको समुचित व्यवस्थापन गर्न
उस भए ठुला ठुला परियोजना निर्माण गर्नको लागि हाम्रो देशमा अब विदेशी सहयोग चाहिँदैन, तपाईँहरू आफै गर्न सक्नुहुन्छ। हुलाकी राजमार्गसम्मको कुरा आएको छ,
ठुला आयोजनाहरूलाई सरकारले आफ्नै स्रोतबाट व्यवस्थापन गर्न सक्छ। वैदेशिक सहायताको परिचालन आफ्नो आवश्यकता अनुसार परिचालन गरेर
ठुल्ठुला हाइड्रो पावरको कुरा गरौँ न, आजको दिनमा बुढी गण्डकीदेखि लिएर ठुल्ठुला अरुण 3 सम्म तपाईँ निर्माण गर्न सक्नुहुन्छ।
बुढी गण्डकी जस्ता आयोजनाहरूको लागि स्रोतको व्यवस्थापन गर्न अहिले नै सुरु भइसक्यो। अहिले तपाईँ हेर्न सक्नुहुन्छ कर्मचारी सञ्चय कोषमा अत्यन्त बढी रकम छ, नागरिक लगानी कोषमा त्यसरी रकम थन्किरहेको छ, सेनाको कल्याणकारी कोष हेर्नुहोस्, प्रहरी शस्त्रको कल्याणकारी कोष हेर्नुहोस्, यी लगायतका कोषहरूमा प्रशस्त रकम छन् जुन रकमलाई लगानी गरेर परिचालन गर्न सकिन्छ। सरकारले प्रत्येक वर्ष बजेट खर्च नभएको कारणले बचत छ, त्यो बचतलाई प्रयोग गर्न सकिन्छ। जनतालाई आह्वान गर्नुहोस्, 1 अरबको सेयर निष्कासन गर्दा 30 अरबको रकम जम्मा हुन्छ, लगानी गराउन सकिने प्रशस्त सम्भावना छ।
तर विदेशीको मुख ताक्नु पर्ने अवस्था छ है हाम्रो देशमा। विदेशीले नदिँदाखेरि त तपाईँले एउटा बजेट त बनाउन सक्नुहुन्न कहिलेकाहीँ।
यसलाई हेर्ने दृष्टिकोण हो। रिसोर्सलाई व्यवस्थापन गर्न समस्या छैन, तर हाम्रो सबैभन्दा ठुलो समस्या खर्च गर्ने बाटो नै हो। खर्च गर्ने समयमा परियोजना सम्पन्न गर्न सकियो भने साधन स्रोतको व्यवस्थापन गर्न सकिन्छ। राजस्व सङ्कलनको अत्यन्त राम्रो अवस्थालाई देखेर अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले तपाईँहरूको क्षमता बढ्यो, राजस्व सङ्कलन गर्ने क्षमता अत्यन्त राम्रो भयो, साधन स्रोत सम्पन्न हुँदै जानुभयो, अब तपाईँहरूलाई अनुदान होइन, हामीले सफ्ट लोनको रूपमा दिन्छौँ भन्ने अवस्थामा पुगे। एक किसिमले त्यो सकारात्मक पनि हो, अर्को किसिमले अनुदान नपाउनु केही दुःखको कुरा पनि हो। हामी पटक पटक भनेका छौँ, हामी वार्ता गर्दा अनुदानको विषयलाई तपाईँहरूले दिनुपर्छ, तर सही रूपमा साधन स्रोतलाई हामी जनताको हितमा खर्च गर्छौँ र हाम्रो क्षमता बढ्नु राम्रो कुरा हो, ऋण तिर्न सक्ने क्षमता बढ्नु सकारात्मक पक्ष बनिरहेको
तर ऋण त धेरै छ नि होइन र अर्थ सचिव हाम्रो देशमा अहिलेको अवस्थामा?
छ। ऋण पनि छ, ऋण तिर्न पनि सकिन्छ। ऋण तिर्ने पनि एउटा तालिका हुन्छ, त्यो तालिका अनुसार नेपाल सरकारले आन्तरिक र वैदेशिक दुईटै ऋण समयमा भुक्तानी गरेको छ, जसले गर्दा ऋण तिर्न सक्ने क्षमता पनि बढ्यो, राजस्व लक्ष्यभन्दा बढी सङ्कलन भयो, खर्च गर्ने क्षमता कम भयो। समस्या यहीँनिर घुमिरहेको छ। खर्च गर्ने क्षमता बढाउन सकियो भने साधन स्रोतलाई म्यानेज गर्न पनि हामी बाध्य हुन्छौँ, अझ स्रोतको बढी व्यवस्थापन गर्न सकिन्छ। त्यसकारण अर्थ मन्त्रालयले जसरी अगाडि बढेको छ, लागेको छ, त्यो रूपमा विकास आयोजनाहरू सञ्चालन गर्ने मन्त्रालय अगाडि बढ्न सके भने आयोजना पनि समयमा सम्पन्न हुन्छ, साधन स्रोत पनि खर्च हुन्छ र त्यसको नतिजा पनि सकारात्मक आउँछ, देश आर्थिक समृद्धिको बाटोमा पनि अगाडि बढ्छ।
किनभने आर्थिक विधेयकहरू अनुमोदन गर्नु छ संसदबाट।
यो अलिकति दुःखको विषय पनि हो। बजेटको अङ्ग चारवटा विधेयक हुन्। विनियोजन विधेयक खर्च हो, कुल कति खर्च गर्ने भन्ने विधेयक पास भइसक्यो, त्यसको आधारमा खर्च गरियो। आर्थिक विधेयक राजस्व सङ्कलन गर्ने हो। राष्ट्र ऋण उठाउने विधेयकले कतिसम्म ऋण उठाउन पाइन्छ भन्ने छ। ऋण तथा जमानत विधेयकले कुल राजस्वको ऋणको सिलिङ तोकिदिन्छ, तपाईँ यो लेभलभन्दा बढी नेपाल सरकार नजानुस् भनेर तोकिदिन्छ। यी तीनटा विधेयक बजेटका अङ्ग हुन्। बजेटका अङ्गमा चारवटै विधेयक पास हुन सकेनन् भने सञ्चालन गर्न गाह्रो हुन्छ। तर अहिलेको अवस्थामा साधन स्रोत चलिरहेको छ। राजस्व सङ्कलन सामयिक कर असुल ऐन 2012 ले दिएको अधिकार प्रयोग गरेर हामीले त्यो आदेशको आधारमा उठाइरहेका छौँ। त्यो आदेश कस्तो हो भनेपछि आर्थिक विधेयक संसदमा पेश भइसकेपछि त्यसैलाई जस्ताको तस्तै आदेशको रूपमा घोषणा गर्ने चलन छ र त्यसले सरकारलाई 6 महिनाको लागि राजस्व सङ्कलन गर्ने अधिकार दिएको छ।
उसो यी विधेयकहरू कहिले अनुमोदन गर्नुहुन्छ संसदबाट?
जेठ 15 गते घोषणा भएको हुनाले मङ्सिर 14 गतेसम्म त्यसबाट उठाउन सकिन्छ, तर पनि त्यो राम्रो चाहिँ होइन। आर्थिक विधेयक पास भएर आर्थिक विधेयककै आधारमा उठाउनु पर्ने हुन्छ। भोलि सामयिक कर असुल ऐनको आदेशअनुसार उठाएको राजस्व भोलि त्यही अनुरूपमा आर्थिक विधेयक पास भएन र करका दरमा फेरबदल भयो भने बढी उठाएको फिर्ता दिनुपर्ने अवस्था आउँछ, त्यसले समस्या ल्याउन सक्छ। त्यसकारण बजेटका अङ्गहरू यी विधेयक समयमै पास हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामीले संसदमा
तर विधेयकमा राजनीति भइरहेछ, तपाईँलाई थाहा छ, पोलिटिकल पार्टीहरूको बिचमा द्वन्द्व छ, विवाद छ, यो विधेयक अगाडि बढाउने कि नबढाउने भन्ने बारेमा, आर्थिक विधेयकको बारेमा।
मलाई लाग्छ अहिले विपक्षीमा बस्नुभएको पार्टी आफैले ल्याएको बजेट हो। जुन अहिले सरकारमा हुनुहुन्छ त्यो मध्ये एउटा पार्टी अर्थ मन्त्रालयको नेतृत्व गर्ने पार्टी आफैले ल्याएको बजेट हो र नेपाली काङ्ग्रेस जिम्मेवार प्रतिपक्षमा बसेको थियो र यी महत्त्वपूर्ण विधेयकहरूलाई जिम्मेवार राजनैतिक दलहरूले इग्नोर गर्छ जस्तो लाग्दैन। राष्ट्रिय सहमतिको राष्ट्रिय एजेन्डाको विषय पनि भएको हुनाले पास हुन्छन् भन्ने हाम्रो मान्यता छ। देश सञ्चालन गर्नुपर्छ, बजेट सञ्चालन गर्नुपर्छ, जनता आवश्यकता पुरा गर्नुपर्छ। यसको लागि बजेट कार्यान्वयन अत्यन्त महत्त्वपूर्ण पक्ष छ।
उसो तपाईँले गृह कार्य सुरु गर्नु भएको छ यो विधेयक पास गराउनको लागि।
हामी निरन्तर रूपमा छलफलमा छौँ, संसदमा छलफलमा छौँ, संसदीय समितिहरूमा छलफलमा छौँ र यी विधेयक पास हुनुपर्छ भनेर हामीले छलफल चलाइरहेका छौँ। आजैको अर्थ समितिको बैठकमा यही विषयमा छलफल भयो र मान्य उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले यो विधेयकको महत्त्व त्यहाँ राख्नुभएको छ। मैले राखेको छु, राष्ट्रिय योजना आयोगका उपाध्यक्षले राख्नुभएको छ, हाम्रो राजस्व सचिवले आर्थिक विधेयक पास नहुँदा आउने समस्याहरू हामीले राखेका छौँ र यसमा जिम्मेवार राजनैतिक दलका नेताहरूले यसलाई गम्भीर रूपमा लिनुभएको हामीले महसुस गरेका छौँ र यसमा कुनै विकल्पै छैन, पास हुनुपर्छ भन्ने कुरामा विकल्पै छैन। त्यसकारण पास हुनुपर्छ र हुन्छ भन्ने हाम्रो विश्वास पनि छ।
अर्थ सचिव, तपाईँलाई थाहा छ हाम्रो देशमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका छ। देश विकासको कुरा गर्ने हो भने, समग्रताको कुरा गर्ने हो भने, वस्तुनिष्ठ भएर हामीले विश्लेषण गर्ने हो भने आन्तरिक राजस्वबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिलेको अवस्थामा?
यसमा तपाईँले खास गरी गर्न खोजेको आन्तरिक राजस्वमा यसमा पनि दुईटा छन्। अहिले आन्तरिक राजस्वको मुख्य स्रोतमा आयकर र मूल्य अभिवृद्धि कर भ्याट भएका छन् र आयकरको वृद्धि दर अत्यन्त राम्रो अवस्थामा गएको छ। तर भिएटीतिर हेर्नुहुन्छ भने 2/3 भन्दा बढी भ्याट आयातबाट सङ्कलन हुन्छ, जम्मा 1/3 मात्रै आन्तरिक उत्पादन र अन्य सेवा व्यापारबाट हुन्छ। तर जुन आयातमा सङ्कलन हुने भ्याटको वृद्धि दर हो त्यो अत्यन्तै राम्रो छ, तर आन्तरिक सङ्कलन अलिक कमजोर छ। आर्थिक गतिविधि बढिरहेका छन्, उपभोग बढिरहेको छ। यस्तो अवस्थामा आन्तरिक राजस्व बढ्नुपर्ने हो, आन्तरिक भ्याट सङ्कलन बढ्नुपर्ने हो। त्यो अनुपातमा हामीले सोचेको आधारमा आन्तरिक भ्याटको सङ्कलन बढेको अवस्था छैन। त्यसकारण भ्याटको दायरामा आएका छन्, भ्याटमा दर्ता भएका करदाताको सङ्ख्या बढेको छ, तर तिनको कम्प्लाइन्स हुन्छ, तिर्ने क्षमता हुन्छ, त्यो चाहिँ अत्यन्त कमजोर छ। झन्डै 23% करदाताले शून्य विवरणै बुझाउन्नन्, झन्डै त्यत्तिकै करदाताले शून्य विवरण बुझाउँछन्।
उसो कर छली गर्नेहरू धेरै छन् हाम्रो देशमा, कर नतिर्नेहरू धेरै छन्, होइन?
यस्तो अवस्था छ भनेपछि
तपाईँको भनाइअनुसार ठम्मै अनुसार
यसले देखाउँदा कारोबार गर्ने, आर्थिक गतिविधि सञ्चालन गर्ने, तर करको दायरामा आएर कर सङ्कलन गर्ने, कर तिरेको नदेखाउने प्रवृत्ति बढ्दै गएको देखिन्छ।
कर नतिर्नु त अपराध हो नि, होइन र?
त्यसलाई राजस्व चुहावट अपराधै हो। त्यसलाई व्यापक रूपमा राजस्व चुहावट नियन्त्रण गर्ने किसिमले बजार अनुगमन गर्ने, बिलिङ इन्फोर्समेन्टलाई जोड दिने र कारोबार गर्ने तर कर चाहिँ नतिर्ने अथवा शून्य कर देखाउने करदातालाई फोकस गरेर अभियानको रूपमा अगाडि जानुपर्छ भन्ने हाम्रो कार्यक्रम पनि छ, लक्ष्य पनि छ। आन्तरिक राजस्व विभागलाई त्यही अनुरूप अगाडि बढाउनुपर्छ र विभागलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, स्पष्ट रूपमा निर्देशन दिएका छौँ र अहिलेको राजस्व नीतिले पनि आन्तरिक राजस्वलाई परिचालन गर्न, खास गरी मूल्य अभिवृद्धि करलाई राजस्वको मूल स्रोतको रूपमा विकास गर्न अगाडि बढ्नुपर्छ भनेका छौँ र यसमा उद्योगी, व्यापारी, उपभोक्ता सबैले साथ दिनुपर्छ। तपाईँ हामी बजारमा जान्छौँ, एउटा सामान किन्छौँ, बिल माग्नुपर्छ, बिल दिएन भने तत्कालै त्यसलाई रिपोर्टिङ गर्नुपर्छ, त्यस्तो अवस्था गर्नुपर्छ।
तर उद्योगपति व्यापारीहरूले छ नि आजको दिनमा कर नतिरेको धेरै उदाहरण छ मसँग, ठुल्ठुलाले, प्रतिष्ठितहरूले। सरकारले छ नि किन अहिलेको अवस्थामा कारवाही गर्न सकेन?
खास गरी अहिले हाम्रो कर प्रणाली स्वयं कर निर्धारणमा आधारित छ, सेल्फ एसेसमेन्ट भन्छ। सरकारले विश्वास गरेको छ व्यवसायीलाई, सबै अत्यन्त इमान्दार हुन्छन्, आफूले गरेको कारोबार देखाउँछन् र सरकारलाई राजस्व तिर्छन् भन्ने हुन्छ र को बदमास छ भनेर खोज्ने हिसाबले अगाडि बढ्ने चलन छ र सरकारको अपेक्षा सङ्कलन गरेको कर बुझाउन् भन्ने हुन्छ। र अहिले राजस्व अनुसन्धान विभाग र आन्तरिक राजस्व विभाग दुईटै विभागहरूले कर छलीको विवरण नबुझाउने, कर नबुझाउने लगायतका करदाताहरूको पहिचान गर्ने, कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको छ। जसले लामो समयसम्म करको विवरण बुझाएका छैनन् अथवा उपस्थिति नै छैनन्, त्यस्तालाई भन्सारमा आयात निर्यात गर्न रोक्ने, छानबिन गर्ने लगायतका विषयहरूमा कारवाही अगाडि बढाएको छ।
उसमा राजनीतिक संरक्षण हुँदैन, किनभने चूडामणि शर्माले मलाई धेरै पटक भन्नुभएको छ राजनीतिक रूपमा हामी कसैलाई पनि संरक्षण गर्न सक्दैनौँ आजको दिन।
कर चुहावट गर्ने, छल्ने भनेको अपराध हो, फौजदारी अपराध हो। त्यस्तोलाई संरक्षणको कुरो होइन, त्यसलाई खोजी खोजी कारवाहीकै दायरामा ल्याउने हो र ल्याउनलाई विभागहरूलाई परिचालन पनि गरेका छौँ। मलाई आशा छ हाम्रा विभागहरूले अभियानको रूपमा अगाडि बढ्छन्, चाल्छन् र कर चुहावट नियन्त्रण गर्नलाई सक्रियतापूर्वक लाग्छन्। यसमा उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स लगायतका वस्तुगत सङ्घ सङ्गठनहरूले पनि साथ दिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
त्यसो भए ठुल्ठुला उद्योगपतिहरूलाई सरकारले छोड्दैन।
कर चुहावटलाई सरकारले छोड्ने कल्पना पनि गर्नै सकिन्न।
कर नीति ठिक छ आजको दिनमा, कर नीतिमा केही परिवर्तन गर्नुपर्छ कि पर्दैन सचिवज्यू?
अब कर नीतिमा प्रत्येक वर्ष नीतिगत परिवर्तन पनि राम्रो होइन। नीतिगत परिवर्तनले अस्थिरता ल्याउँछ र अहिले तत्काल बिचमा आएर परिवर्तन गर्ने कुरो पनि हुँदैन। बजेट आउँदा, आर्थिक नीति आउँदा राजस्व नीति सँगसँगै आउँछ, त्यसलाई कार्यान्वयन गर्ने हो। र यो आर्थिक वर्षमा जुन बजेट मार्फत, आर्थिक ऐन मार्फत राजस्व नीति आएको छ, त्यो नै यो आर्थिक वर्षको लागि राजस्व नीति हो। त्यसैको आधारमा अर्थ मन्त्रालयले कार्यान्वयन गर्छ।
देश विकासमा छ नि हामी सबैको चाहना छ नेपाललाई समृद्धिशाली सम्पन्न नेपाल बनाउनुपर्छ। प्रधानमन्त्रीले पनि भन्नुभएको छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। मलेसिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, जापान कहाँ पुग्यो, दक्षिण कोरिया कहाँ पुग्यो, चीनले प्रगति गर्यो, भारतले प्रगति गर्यो, हामी जहाँको त्यहीँ छौँ किन?
अत्यन्त जटिल प्रश्न हो यो। प्रश्न मलाई सोध्ने भन्दा पनि आफैले आफैलाई सोध्ने हो। हामी जापान जाँदा बिच बाटोमा खसेको केराको बोक्रा हामी उठाएर फाल्छौँ, तर हाम्रो देशमा हामी नै फाल्दैनौँ। घरको अगाडिको फोहोर हामी नै फाल्दैनौँ, सरकारलाई गाली गर्छौँ। एकले अर्कालाई भन्ने तर आफ्नो दायित्व निर्वाह नगर्ने हाम्रो चलन छ। राजनैतिक लेभलमा समस्या होला, प्रशासनिक लेभलमा समस्या होला, तर जनताको लेभलमा पनि समस्या छन्। जनताको लेभलमा भएका समस्या जबसम्म मनोवैज्ञानिक रूपमा परिवर्तन हुँदैन, सबै कुरो सरकारले नै गर्छ भन्ने किसिमले अगाडि बढिन्छ, तबसम्म विकास पनि हुँदैन। र कतिपय अवस्थामा हाम्रा ऐन कानुनहरू पनि बाधक हुन्छन्, कतिपय अवस्थामा हाम्रा परम्परागत कारण पनि हुन्छन्, कतिपय अवस्थामा राजनैतिक अस्थिरता, राजनैतिक परिवर्तनले पनि विकासलाई अवरोध बनाएका छन्। तर चाहना हुँदाहुँदै पनि विकास नभएको हुनसक्छ। त्यसकारण मैले देखेको एक किसिमले मुलुकलाई कति वर्षमा कहाँ पुर्याउने एउटा भिजनसहित अगाडि बढ्न सकियो, राजनैतिक स्थिरता हुन सक्यो, प्रशासनिक स्थिरता हुन सक्यो र सम्पूर्ण जनताले त्यसमा साथ दिने हो भने विकास हुन सक्छ। यो विकासको एजेन्डा व्यक्तिगत रूपमा सरकारले मात्रै, जनताले मात्रै, प्रशासकले मात्रै गर्न सक्ने होइन। यसमा सबै अगाडि बढ्न सक्यौँ लागेर पनि विकास हुन्छ जस्तो लाग्छ। कुनै देशसँग तुलना गर्ने, को कहाँ पुग्यो भन्दा पनि हामी कहाँ पुग्ने हो, हामीले त्यो लक्ष्य लिनुपर्छ। सन् 2022 सम्म हामीले प्रति व्यक्ति आय 1200 भन्दा बढी बनाउने, सन् 2032 सम्म एसियाली विकासशील देशमा पुग्ने जस्ता लक्ष्य राख्छौँ, तर त्यो लक्ष्यको लागि के काम गर्नुपर्छ त्यो उद्देश्य लिएर अगाडि बढ्नुपर्ने अवस्था छ।
Thank you so much सचिवज्यू, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद।